नमस्ते विद्यार्थीहरू, आज हामी फेरि कक्षा 8 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको एकाइ 4 अन्तर्गतको दुर्घटना र चोटपटकका समयमा प्राथमिक उपचार विषय लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो छलफलको विषय छ दुर्घटना र चोटपटकका समयमा प्राथमिक उपचार कसरी गर्ने भन्ने विषय छ है त। आज हामी यो छलफललाई यहाँ कक्षामा प्रस्तुत गर्छौँ। आउनुहोस् विद्यार्थीहरू, सबै मिलेर यो छलफललाई अगाडि बढाउँ। हुन्छ, सबैजना तयार हुनुहुन्छ? ल, त्यसो भए आजको छलफल सुरु गरौँ है त। चित्र हेर्नुहोस् त, यहाँ दुईटा चित्र छ। यो चित्रमा के के देख्नुभयो? यी चित्रहरू दुर्घटना र चोटपटकसँग सम्बन्धित छन् त? हेर्नुहोस् त, यो चित्र हो, अनि यो है, यो पनि है। भनेपछि यी चित्रहरू दुर्घटना र चोटपटकसँग सम्बन्धित छन् है। ल, त्यसो भए दुर्घटना र चोटपटक भनेको के हो, पहिला त्यो हामी छलफल गरौँ, हुन्छ? ल, दुर्घटना भनेको के हो त? दुर्घटना भनेको के हो र चोटपटक भनेको के हो, यो छलफल गरौँ है। अब यहाँ हेर्नुहोस् त, चौर, आँगन, धारा अथवा अन्य क्षेत्रमा पनि है, विद्यालय जाँदा बाटोमा, विद्यालयमा अथवा घरका अन्य क्षेत्रमा, अरू ठाउँमा, बारीमा, खेतमा, धेरै ठाउँमा जहाँ जहाँ हामी पुग्छौँ, दिनभरि हामी पुग्ने ठाउँमा है, चौर, आँगन, धारा अथवा अन्य ठाउँमा वा कुनै काम गर्दा आकस्मिक रूपमा शरीरमा चोटपटक लाग्नुलाई दुर्घटना भनिन्छ रहेछ है। अब दुर्घटना कसरी हुन्छ भन्दाखेरि यस्ता यस्ता ठाउँमा चाहिँ हामीले संयमितता अपनाउँदा अपनाउँदै पनि कहिलेकाहीँ त्यस्ता खालका दुर्घटनाहरू हुन सक्छन्। त्यसैले यसलाई दुर्घटना भनिँदो रहेछ। केलाई भन्दाखेरि हामी दिनभरि कहाँ कहाँ पुग्छौँ, के के काम गर्छौँ, त्यो ठाउँमा चाहिँ हामीले नसोचेको बेलामा पनि आकस्मिक रूपमा हुने त्यस्ता घटनालाई, ती चोटपटकलाई चाहिँ दुर्घटना भनिँदो रहेछ। अब अर्को हेर्नुहोस् त, यो चाहिँ चोटपटक चाहिँ आँखामा बाहिरी वस्तु परेर, कानमा वा नाकमा बाहिरी वस्तु परेर, घाँटीमा बाहिरी वस्तु अड्केर अथवा बाहिरी वस्तु भनेको बाहिरबाट प्रवेश गरेको है, बाहिरी वस्तु घाँटीमा पुगेर, दाँत भाँचिएर, अर्को छ लु लागेर, लेक लागेर, हिउँले खाएर वा अन्य कुनै पनि कारणले शरीरमा हानि पुग्नुलाई चोटपटक भनिन्छ। हेर्नुहोस् त, दुर्घटना र चोटपटक फरक फरक विषय हुन्, दुईटालाई हामीले यहाँ छलफल गर्यौँ है। अब यस अन्तर्गत सबैभन्दा पहिला हामीले आँखामा बाहिरी वस्तु परेर हामीलाई जुन चोटपटक लाग्छ त्यो छलफल गर्छौँ है त हामी, हुन्छ? ल, सबैभन्दा पहिला हामी आँखामा बाहिरी वस्तु पर्यो भने के गर्ने यो विषयमा छलफल गर्छौँ है त। ल, आँखामा बाहिरी वस्तु पर्दाखेरि के गर्ने भन्नेमा सबैभन्दा पहिला आँखामा बाहिरी वस्तु भनेको के पर्न सक्छ त आँखामा, भन्नुहोस् त? हो, आँखामा धुलो पर्न सक्छ, किरा पनि पर्न सक्छ, भुसुना पर्न सक्छ, अन्य वस्तुहरू भनेको अरू पनि चिज पर्न सक्छ हैन। हावामा भएका बालुवा पस्न सक्छ, पात पतिङ्गर पस्न सक्छ, कसिङ्गार पस्न सक्छ, परेला कपाल पस्न सक्छ, धेरै कुराहरू अन्य अन्य जे पनि हावामा भएका वस्तुहरू उडेर पर्न पनि सक्छ। कहिलेकाहीँ पुतली पर्न सक्छ आँखामा। त्यसैले आँखामा बाहिरी वस्तु पर्दाखेरि हामीलाई कस्तो हुन्छ त, कस्ता लक्षणहरू देखा पर्छन् त, त्यो छलफल गरौँ, हुन्छ? ल, हेर्नुहोस् त, आँखामा आँखा धेरै दुख्छ, आँखा बिजाउँछ पनि हैन, आँखा पोल्छ, आँखा रातो हुन्छ, आँसु पनि बग्छ, अनि कहिलेकाहीँ चाहिँ यस्तो भयो भने आँखाको हेर्ने शक्ति पनि गुम्ने रहेछ है, सामान्य ठान्ने होइन रहेछ। त्यसो भए हामीले बुझ्यो, आँखामा सामान्य धुलो त हो नि, केही परेको त हो नि, आफै बगेर जान्छ भनेर हामी चुप लागेर बस्यौँ भने कहिलेकाहीँ त्यसले हाम्रो दृष्टि पनि गुम्न सक्ने रहेछ है त, सचेत हुनुपर्ने रहेछ होइन त। ल, यो आँखामा बाहिरी वस्तु पर्दाखेरि यस्तो लक्षणहरू देखिने रहेछ। अब के गरी जोगिने त यी बाहिरी वस्तुहरू पर्न नदिनलाई हाम्रो आँखाको सुरक्षा गर्ने उपायहरू के के छन् त भनी हेर्नुहोस् त एकचोटि। हो, ल यहाँ हेर्नुहोस् त, मिल्यो कि मिलेन? सबैभन्दा पहिला हामीले धुवाँ धुलो भएको ठाउँमा जान भएन हैन। ठुलो हावाहुरी बतास चलेको छ भने खुल्ला आँखाले कि आँखा चिम्लिनु पर्यो, अथवा हामीले त्यस्तो ठाउँबाट चाहिँ हावाहुरीबाट, धुवाँ धुलोबाट चाहिँ आँखालाई जोगाउनु पर्यो। आँखा जोगाउने उपाय पनि त छ नि, होइन? त्यसैले के गर्नु पर्यो भन्दा धुवाँ धुलो वा हावाहुरीमा चाहिँ आँखालाई जोगाउने उपाय अपनाउनु पर्यो। कहिलेकाहीँ हिँड्दै गर्दा बाटोमा हुरी आउन सक्छ, त्यति बेला के गर्ने? आँखा छोप्न सक्यो, आँखा चिम्लेर उभिन सक्यो सुरक्षित ठाउँमा। फेरि ठुलो हावाहुरी रहेछ भने त फेरि आँखा मात्रै जोगाएर बाटोमा उभिने कुरा पनि भएन, रुख ढल्न सक्छ, बिजुलीको पोल ढल्न सक्छ। यी अरू कुरा पनि याद गर्नुपर्छ है। अनि अर्को छ, त्यस्तो बेलामा हावा धुवाँ धुलोबाट जोगाउनलाई चस्मा पनि लाउन सक्ने भयौँ हामीले आँखाको सुरक्षाका लागि, होइन? धुवाँ धुलोबाट जोगाउन, बाहिरी वस्तु पस्नबाट जोगाउनलाई चस्माको पनि प्रयोग गर्न सकिने भयो। अब यति गर्दा गर्दै पनि आँखामा बाहिरी वस्तु अथवा धुवाँ धुलो अथवा अन्य वस्तुहरू पसिसक्यो भने, आँखामा यी लक्षणहरू देखा पर्यो भने हामीले के गर्ने भन्दा आँखालाई बेसरी मिच्नु हुँदैन। त्यो निकाल्नलाई बिजायो भनेर, दुख्यो भनेर आँखालाई मिच्नु हुँदैन है। अर्को कुरा छ, त्यो मिच्ने हात पनि हेर्नुहोस् है, आँखा छुनै हुँदैन पहिलो कुरा। अर्को कुरा, साबुन पानीले हात धोएर मात्र आँखा सफा गर्नुपर्छ। सफा पानीले पहिला साबुन पानीले हात धुने, त्यस पछाडि सफा पानीले आँखालाई पखाल्ने, आँखा खुल्ला गर्ने, पानीले यसरी छपछपी आँखा पखाल्ने, आँखा खोलेर पखाल्ने, बन्द गरेको आँखा त पखालिँदैन होइन, कि पखालिन्छ? पखालिँदैन। अनि अर्को छ, सफा कपडा वा प्याडले आँखा छोप्नुपर्छ। यो भनेको चाहिँ दुख्यो भने, बिजायो भने, आँसु बग्यो, आँखा रातो भयो, हेर्न गाह्रो भयो, आँखा खोल्न गाह्रो भयो भने चाहिँ यति बेला सफा कपडा वा प्याडले चाहिँ आँखालाई छोप्नुपर्छ है। त्यस पछाडि के गर्नुपर्छ होला? हो, यो त आँखालाई यस्तो भइसक्यो भने आँखाको उपचार गर्न जानुपर्छ। के छ आँखामा परेको त्यो वस्तु झिक्नुपर्छ सुरक्षित तरिकाले। आँखाबाट ती बाहिरबाट पसेका ती धुलो होस् अथवा अन्य वस्तुहरू जे पसे पनि त्यसलाई निकाल्नलाई तालिम प्राप्त व्यक्ति भनेको त प्राथमिक उपचार गर्ने व्यक्तिले मात्रै त गर्दैन। यो भनेको चाहिँ हामीले स्वास्थ्य संस्थामा आँखाको विशेषज्ञ अथवा आँखाको उपचार गर्ने ठाउँमा गएर स्वास्थ्यकर्मीसँग चाहिँ हाम्रो आँखाबाट त्यो वस्तु निकाल्नलाई हामीले उपचार गर्न जानुपर्छ है। अब यस्तै आँखा बाहेक अरू कहाँ कहाँ पनि, अरू कुन कुन ठाउँमा पनि यस्तो बाहिरी वस्तुहरू पर्न सक्छ भन्नुहोस् त? हो, ल कहाँ कहाँ पर्छ त? हो, मिल्यो नि होइन? कानमा पनि पर्न सक्छ, नाकमा पनि बाहिरी वस्तु परेर अड्किन सक्छ। अथवा यहाँ हेर्नुहोस् त, कानमा वा नाकमा बाहिरी वस्तु परेर अड्किन सक्छ। यस्ता वस्तु अड्कँदा दुख्न वा सङ्क्रमण हुन पनि सक्छ। पहिला त सुरुमै त सङ्क्रमण नहोला, तर पहिला प्रवेश गरेपछि दुख्न सक्छ। बिस्तारै त्यो त्यहीँ बस्न बस्यो, निकाल्न सकिएन भने भित्रभित्रै सङ्क्रमण हुन पनि सक्छ। अनि कानमा वा नाकमा बाहिरी वस्तु अड्किएमा उज्यालो ठाउँमा बसेर बिस्तारै निकाल्नुपर्छ, तर जबरजस्ती गर्नु हुँदैन। हेर्नुहोस् है, अनि हेर्नुहोस् त चित्रमा, नाकमा एउटा के हरियो वस्तु पसेको छ होइन? अब यो निकाल्नलाई यहाँ भनेको छ नि, कानमा अथवा यस्तै गरी नाकमा बाहिरी वस्तुहरू, नाकको प्वालबाट छिर्न सक्ने ती आकारका वस्तुहरू भित्र पसे अनि तिनीहरू बिस्तारै त्यहाँ अड्किए, हामीले बाहिर तान्न गाह्रो हुन्छ अनि भित्र जान पनि सक्दैन। अथवा हामीले झन् त्यसलाई निकाल्ने प्रयास गर्दा मिलेन, हामीले तरिका जानेनौँ भने झन् पर ठेलिन सक्छ, झन् गाह्रो हुन थाल्छ होइन? कुनै कुनै त्यस्ता वस्तु हुन्छन् जुन नाकको चिसोले भिजेर चाहिँ फुल्न पनि सक्छ, अनि पस्दा सानो थियो पस्यो, निकाल्ने बेलामा फुलेर ठुलो हुन्छ, निकाल्न झन् गाह्रो हुन्छ। अब सुरुमा चाहिँ हामीले सुरक्षित तरिकाले कानमा अथवा नाकमा यसरी बाहिरी वस्तु पसेर अड्किएमा उज्यालो ठाउँमा बसेर बिस्तारै निकाल्ने प्रयास गर्नुपर्छ, तर जबरजस्ती गर्नु हुँदैन है। जबरजस्ती गर्यो भने के हुन्छ? हो, घोच्न सक्छ, त्यो वस्तु अझै पर ठेलिएर जान सक्छ होइन? अनि आफूले निकाल्न नसकेमा स्वास्थ्य संस्थामा जानुपर्छ। आफै प्रयास गर्दा भएन, सुरक्षित तरिकाले गर्दा भएन भने फेरि स्वास्थ्य संस्थामा जानुपर्छ र यो वस्तु निकाल्नलाई हामीले सहयोग लिनुपर्छ है त। अब अर्को छ, घाँटीमा बाहिरी वस्तु पस्यो भने, घाँटीमा बाहिरी वस्तु पस्यो भने अथवा पसेर अड्क्यो भने, पसेर मात्रै त होइन, घाँटीमा बाहिरको वस्तु गएर अड्कियो भने के गर्ने त? हेर्नुहोस् त, कुनै कुरा खाँदा वा खेल्ने क्रममा मुखमा केही वस्तु हाल्दा घाँटीमा त्यस्तो वस्तु कहिलेकाहीँ अड्किन सक्छ। यस्तो हुँदा निसासिने, बोल्न नसक्ने भई घाइतेको मृत्यु हुन पनि सक्छ। अथवा त्यो व्यक्ति जसको घाँटीमा बाहिरको वस्तु अड्कियो, अन्जानमा कहिलेकाहीँ हैन, कुनै कुरा मुखमा हाल्दा खेल्दा खेल्दै पनि पस्न सक्छ, कुनै बेला खाएको वस्तु पनि अड्किन सक्छ। चपाएर मसिनो पारेर र्यालमा भिजाएर निलिने गरी निलिएन भने खानेकुरा र हतारमा हडबडाएर खाइयो भने कहिलेकाहीँ खानेकुरा अड्किन पनि सक्छ है। त्यसैले खाँदाखेरि खानेकुरा खाँदा चपाएर मसिनो पारेर लिक्विड बनाएर हैन, बग्न सक्ने बनाएर मात्रै निल्नुपर्ने हुन्छ। त्यो भयो भने खानेकुरा अड्किने सम्भावना कम हुन्छ। तर खेल्ने क्रममा कहिलेकाहीँ बोल्दा बोल्दै जिस्केर कसैले के गरेर आँ गर त भनेर कसैले के हालिदियो भने आफूले त्यो श्वास प्रश्वास सँगसँगै त्यसको ब्यालेन्स मिलेन भने फुत्त भित्र छिर्न सक्छ। त्यस्तो बेलामा के गर्ने त? अब हेर्नुहोस् त, नचाहँदा नचाहँदै पनि घाँटीमा यस्तो वस्तु अड्कियो, अब के गर्ने? यहीँ छ हेर्नुहोस् त, यहाँ सानो बाबुले घाँटी यसरी पक्रेको पनि देखाएको छ हैन। यो चाहिँ घाँटीमा अड्केर गाह्रो भएको जस्तो हामीलाई लाग्छ है। अब यहाँ हेर्नुहोस् त, यस्तो भएमा के गर्ने त? घाइतेलाई खोक्न लगाउने। सबैभन्दा पहिला चाहिँ खोक त, खोकेर हेर त, अथवा हेर्नुहोस् त कसलाई अड्केको छ, एकचोटि खोक्नुहोस् त, खोक्दा निस्किहाल्छ कि निस्किन पनि सक्छ। त्यसैले पहिला त खोक्न लगाउने, अहम गरेर बल गरेर खोक्दा त बाहिर आउन सक्छ नि, त्यसैले खोक्न लगाउने पहिलो प्रयास। त्यस पछाडि त्यो वस्तु, बाह्य वस्तु अड्किएको व्यक्तिलाई एक हातले समाई ढाडलाई जमिनसँग समानान्तर बनाई, ढाडलाई जमिनसँग समानान्तर बनाई हैन, निहुर्याएर पछाडिबाट ढाड र काँधको बिचमा हातले ढपढपाउने भनेको काँध र ढाडको बिचमा भनेको यहाँ पछाडि चाहिँ यसरी ढपढप पारेर यस्तोमा बिस्तारै, फेरि दुख्ने गरी मुड्कीले हान्ने पनि होइन, यसरी ढपढप ढप पार्ने हैन। त्यो गरेपछि चाहिँ त्यो घाँटीमा अड्केको वस्तु चाहिँ निस्किन सजिलो हुनलाई निहुर्याउने पहिला त हैन, जमिनसँग समानान्तर बनाउने। त्यस पछाडि पछाडिबाट ढाडमा यो भागमा चाहिँ हामीले ढपढप पारेर पड्किने गरी ट्याप ट्याप होइन, अलि दह्रो प्रेसरले, तर यसरी कुट्ने होइन है। फेरि कसरी हान्दाखेरि उसलाई गाह्रो हुँदैन त्यसरी ढपढपाउने अनि निस्किन सक्छ। त्यस्तो भयो भने कहिलेकाहीँ यो हामीले घरमै गर्न सक्छौँ। अनि यसो गर्दा ननिस्केमा बिरामीलाई अँगालो हाली दुवै हात मुठी पारी पेटमा थिच्ने। त्यो भनेको चाहिँ यसरी मुठी पारेर पेटमा थिचेर हैन यसरी प्रेसर दिने। पेटमा प्रेसर दिइसकेपछि भित्रको हावा, पेटको हावा चाहिँ माथि आउँछ र त्यो हावाले ठेल्न पनि सक्छ। बिरामी खोक्न सक्ने अवस्थामा छैन भने चाहिँ हामीले यो उपाय पनि अपनाउन सक्छौँ है। अब यति गर्दा पनि निस्केन भने झन् त्यो घाइते अथवा त्यो व्यक्ति जसको घाँटीमा त्यो बाहिरको वस्तु अड्केको छ, बाहिर पनि आउँदैन निलिँदैन पनि भने ऊ बिस्तारै कमजोर हुन्छ, बेहोस हुन सक्छ, गाह्रो हुँदा हुँदै ऊ बेहोस हुन सक्छ। त्यसैले हामीले गरेका यति नै एउटा उपाय गर्दा पनि त्यो अड्केको वस्तु बाहिर निस्केन भने छिटो गरेर नजिकको स्वास्थ्य संस्थामा लगिहाल्नुपर्छ है त। हुन्छ, बुझिन्छ यहाँसम्म? ल, अब त्यसो हामी अर्को छ है त, दाँत भाँचिने पनि अर्को एउटा यस्तै खालको घटना हो है। अब यो दाँत भाँच्यो भने, दाँत भाँचेको छ कि छैन? छ हो। ल, दाँत भाँचिने यो पनि एक खालको यो दुर्घटना हो। अब यो दुर्घटनाबाट बच्न हामीले के गर्ने त? पहिलो कुरा दाँत भाँचिनु भनेको के हो? हामी भाँचिनेलाई त थाहा भइहाल्यो हैन, तर यहाँ हेर्नुहोस् त, कुनै कुरा खाँदा अथवा लडेर अथवा केहीमा ठोकिएर हैन, खेल्दा खेल्दै कहिलेकाहीँ झुकेर साथीले ठेलिदिएर पनि, कहिलेकाहीँ भर्याङबाट लडेर अथवा घोप्टो परेर ठेस लागेर लडेर, जस्तै अवस्थामा पनि ठोकिएर दाँतमा प्रेसर परेर अथवा दाँतलाई असर गरेर दाँत ठोकियो भने दाँत भाँचिन सक्छ। त्यसैले यी विभिन्न कारणले दाँत भाँचिन सक्छ। यस्तो भएमा के गर्ने त? यहाँ हेर्नुहोस् त, घाइतेलाई सजिलो ठाउँमा राख्ने। पहिला त दाँत भाँचिएको मान्छेलाई त गाह्रो भएको हुन्छ, दुखेको हुन्छ, अझ रगत पनि आउँछ होला हैन। त्यो भएर पहिला नडराउ, केही भएको छैन, केही हुँदैन, हामी निको पारिहाल्छौँ नि भन्ने खालको कुरा गर्दै गर्दै सजिला ठाउँमा बसाउनु पर्यो। अनि मुख कुल्ला गरेर दाँत वरिपरिको भाग सफा गर्ने, रगत आएको होला अथवा दाँत घोप्टो परेर बालुवामा लडेको भए त मुखभरि बालुवा पनि हुनसक्छ, माटो पनि हुनसक्छ। त्यसैले कुल्ला गरेर थुक्न लगाउने। अनि रगत आएको भए कपास वा सफा कपडाले पुछिदिने।
अब यहाँभन्दा अर्को उपाय हामीले केही गर्न सक्दैनौँ। ए दाँत हल्लिएछ छोड छोड म फुकालिदिन्छु भन्न मिल्छ? मिल्दैन है। त्यो भएर हामीले गर्ने भनेको के हो भने सजिलो ठाउँमा राख्ने, नडराउ नआत्याउ, निको हुन्छ, हस्पिटल जानुपर्छ भन्ने, सान्त्वना दिने। त्यस पछाडि मुखमा बालुवा माटो केही छ अथवा अरू केही चिज छ भने कुल्ला गरेर थुक्न लगाउने, रगत पनि थुक्न लगाउने र अझै रगत बगिरह्यो भने कपास टोक्न लगाउने अथवा कपास त्यो भाँचेको दाँत भाँचेको ठाउँमा कपास राखिदिएर यसरी दाँत जोडेर टोक्न लगाउनु पर्छ। अनि त्यस पछाडि चाहिँ कहाँ जाने भन्दा नजिकको स्वास्थ्य संस्थामा जाने र दाँतको विशेषज्ञ डेन्टिस्टसँग यो उपचार गराउने है त। अब यी भए हाम्रा दुर्घटना। अझै हाम्रो छलफलको विषय बाँकी छ है। अब के छ होला म भन्छु, लु लाग्नु। हेर्नुहोस् त, लु भनेको के हो? केलाई लु लाग्नु भनिन्छ? हो, थाहा छ नि है। लु लाग्नु कस्तो ठाउँमा लाग्छ लु? हो, लु भनेको गर्मी ठाउँमा लाग्छ। अब लु के हो नै पहिला थाहा पाउनु पर्यो है त। यहाँ हेर्नुहोस् त, गर्मीमा हावा तातिएर 40 डिग्री भन्दा माथि पुगी सुक्खा र तातो हावाले शारीरिक अवस्थामा प्रभाव पार्नुलाई लु लाग्नु भनिन्छ। अथवा गर्मी ठाउँमा बस्ने मानिसहरूलाई र त्यो गर्मी ठाउँमा पनि त्यहाँको तापक्रम चाहिँ हैन, हावाको तापक्रम चाहिँ 40 डिग्री भन्दा माथि भयो भने त्यो तातो हावाका कारणले, तातो र सुक्खा हावाका कारणले जुनसुकै व्यक्तिलाई पनि शारीरिक अवस्थामा उसको शारीरिक स्वास्थ्यमा प्रभाव पार्न सक्छ। यस्तो अवस्थालाई लु लाग्नु भनिन्छ। बुझिन्छ? ल, लु लाग्दा के हुन्छ होला त? सबैलाई त अनुभव छैन होला, हामीलाई छ त? छैन। ल, त्यसो भए लु लाग्दा के हुन्छ होला? हेर्नुहोस् त, यहाँ पहिला छ बारम्बार प्यास लाग्ने। जब जिउ अत्याधिक तातो हावा र सुक्खा हावाको कारणले जिउमा असर गर्छ त्यति बेला के हुन्छ? धेरै तिर्खा लाग्छ, बारम्बार प्यास लाग्छ, पानी पिरौँ जस्तो लाग्छ। अब अनुहार रातो हुन्छ, किनभने तातो हावाले गर्दा सबै वातावरण तातो हुन्छ, हावा पनि तातो चल्छ हैन, त्यसको कारणले जिउमा तापक्रम बढ्छ अनि तिर्खा लाग्छ अनि अनुहार रातो हुन्छ। जिउ तातेर आएपछि अनुहार रातो देखिने भयो। अर्को छ टाउको दुख्छ, बान्ता पनि हुन्छ अरे, टाउको दुख्ने भयो। अनि जब टाउको दुख्छ हैन, अनुहार रातो हुन्छ, जिउमा गर्मी बढेर आउँछ, अत्याधिक जिउ तातिसकेपछि अब बान्ता हुन पनि सक्ने रहेछ। अनि मानिस बेहोस हुन सक्छ, टाउको असाध्यै टाउको दुख्ने, त्यस पछाडि बान्ता हुने भयो भने मानिस बेहोस हुन पनि सक्ने रहेछ। के को कारणले हो? तातो हावाको कारणले, तापक्रम बढेको कारणले। अनि छटपटी हुने, बेहोस हुने, छटपटी हुने हुने रहेछ। अनि शरीरको तापक्रम 101 देखि 104 डिग्रीसम्म पुग्न सक्ने। हेर्नुहोस् त, आमा, यो भनेको ज्वरोको अवस्था हो नि शरीरमा हैन। 101 देखि 104 डिग्रीसम्म शरीरको तापक्रम पुग्ने रहेछ। यी यस्ता लक्षणहरू देखा पर्यो भने लु लागेको भन्ने थाहा पाउनुपर्छ है त। अब हामीले यति जानेपछि हामीले अरूलाई पनि सुनाउने भयौँ, अरूलाई पनि सिकाउन सजिलो भयो होइन त। ल, यस्तो भयो भने कसरी बच्ने त? अब हामी यदि लु लागिहाल्यो भने कसरी बच्ने भन्दाखेरि लु लागेको व्यक्तिलाई हेर्नुहोस् त, लु लागेको व्यक्तिलाई स्वच्छ र चिसो हावा चल्ने ठाउँमा राख्ने। सबैभन्दा पहिला चिसो हावा चल्ने ठाउँमा अथवा चिसो कोठामा, चिसो ठाउँमा हैन, कहाँ त्यहाँ चिसो ठाउँ पाइन्छ तुरुन्तै त्यो ठाउँमा राख्ने। त्यस पछाडि कपडा वा स्पन्ज भिजाएर निधार, हात, खुट्टा र शरीरमा राख्ने। यो भनेको शरीरको तापक्रम 101 देखि 104 डिग्री पुग्दाखेरि त यो भनेको ज्वरो, शरीरमा ज्वरो आएको अवस्था हो हैन, शरीर तातेर नै शरीरको ज्वरो बढ्ने हो। अब यो अवस्थामा शरीरलाई चिसो पार्नलाई पहिला चिसो ठाउँमा राख्ने, त्यस पछाडि चिसो पानीमा कि स्पन्ज कि कपडा, सुतीको कपडालाई चाहिँ पट्याएर चिसो पानीमा चोब्ने, निचोरेर टाउकोमा हैन, कान पछाडि, हातको मुनि हैन, खुट्टाको च्यापमा, हातमा, पैतालामा अथवा शरीरका अन्य ठाउँमा पनि त्यो चिसो कपडा चाहिँ चिसो पानीमा चोबेको कपडाले छपछपी राखिदिने। त्यो किन गरेको भन्दाखेरि शरीरको तापक्रम घटाउनलाई गरेको है त। अनि अर्को छ झोलिलो खानेकुरा र पानी प्रशस्त पिउने भनेको छ नि, बारम्बार प्यास लाग्ने त हुन्छ, त्यस पछाडि पानी खुवाइरहने, पानीको शरीरबाट पानीको मात्रा चाहिँ घट्दै जान सक्छ। त्यसैले बेहोस भयो भने त्यस्तो बेहोसबाट अझै खतरा नहोस् भन्नका लागि चाहिँ त्यो अवस्था आएको त्यो व्यक्तिलाई चाहिँ, लु लागेको व्यक्तिलाई झोलिलो खानेकुरा खुवाउने, पानी प्रशस्त प्याउने र शरीरको तापक्रम घट्ने उपायहरू अपनाउने। यो भनेको लु लाग्नुको छलफल गर्यौँ हामीले। यहाँसम्म आउँदा बुझिन्छ हो? सजिलो लाग्यो? सजिलो त छ नि। ल, लु लाग्नु भनेको हावाको अथवा हावा तातिएर चाहिँ 40 डिग्रीभन्दा माथि पुग्नु अथवा हावाको तापक्रम चाहिँ 40 डिग्रीभन्दा माथि पुगेर कुनै व्यक्तिलाई त्यसले प्रभाव पार्छ, उसको शारीरिक अवस्थामा असर गर्छ भने त्यसलाई लु लाग्नु भनिन्छ। मैले दोहोऱ्याएको है। अब अर्को छ हाम्रो लेक लाग्नु। ल, अघि लु लाग्नु, यो लेक लाग्नु। लेक लाग्ने भनेको चाहिँ के रहेछ हेर्नुहोस् त। उच्च पहाडी क्षेत्र वा हिमालतिर जाँदा अक्सिजनको कमी भई सास फेर्न गाह्रो हुनुलाई लेक लाग्नु भनिन्छ। के रहेछ? हो, अघि गर्मीको कुरा आयो, अघि लु लाग्नु गर्मीको कारणले, यो लेक लाग्नु चिसो ठाउँमा जाँदा अक्सिजनको कमी भएको कारणले लेक लाग्ने रहेछ, हो नि। अब लेक लाग्दा चाहिँ कस्ता लक्षणहरू देखा पर्छन् त? हेर्नुहोस् त, यहाँ लेक लाग्दाखेरि के हुन्छ? हल्का टाउको दुख्छ, थकाइ र रिङ्गटा लाग्छ, हिँड्न गाह्रो हुन्छ, अनि घरिघरि सास रोकिएला चाहिँ हुन्छ, सास फेर्न गाह्रो हुन्छ, हैन, वाकवाकी पनि लाग्छ। हेर्नुहोस् त, पहिला टाउको दुख्न थाल्छ, अनि थकाइ लाग्छ, जिउ गलेको जस्तो हुन्छ, पाइलै नसर्ला जस्तो हुन्छ, रिङ्गटा लागे जस्तो हुन्छ, रिङ्गटा लाग्नै थाल्छ, अनि बिस्तारै हिँड्न गाह्रो हुन्छ, अनि घरि सास फेर्न पनि गाह्रो हुन्छ, लामो सास फेरौँ भनौँ आधीमै अड्के जस्तो हुन्छ, गरौँ भनौँ यहीँ कहाँ अड्के जस्तो हुन्छ, श्वास लामो हुँदैन, हैन, घरिघरि सास रोकिएला जस्तो पनि हुन्छ, अनि वाक्क पनि आउने रहेछ, बान्ता पनि आउने रहेछ। यस्ता लक्षणहरू देखा पर्यो यदि हामी लेक जाँदा अथवा पहाडको उचाइमा जाँदा, हिमालतिरको क्षेत्रमा जाँदाखेरि, हामी त आजकल त ट्रेकिङ पनि जान्छौँ, होइन? ट्रेकिङ जाँदाखेरि प्रायःजसो हामी पहाडी भेगमै जान्छौँ, हिमाली क्षेत्रमै जान्छौँ। यो भनेको आफू बसेको सामान्य त्यो जमिनको सतहको उचाइभन्दा बढी उचाइमा जाँदाखेरि लाग्ने हो लेक लाग्ने भनेको। त्यसैले यस्ता लक्षणहरू हामी ट्रेकिङमा जाँदा अथवा हामी कतै जाँदा, यस्ता क्षेत्रमा जाँदाखेरि हामीलाई यी लक्षणहरू देखा पर्यो भने के बुझ्नु पर्यो भन्दाखेरि लेक लागेको हो भनेर हामीले पहिल्यै थाहा पाउनु पर्यो। अब बच्नलाई के गर्ने त? लेक लाग्न नदिनलाई अथवा लागिसकेपछि कसरी बच्ने त भन्दाखेरि पहिला कुरा त लेक लाग्नभन्दा अगाडि हामीले लेकमा जानुभन्दा अगाडि अझ लेक नलागोस् भनेर खाने औषधि पनि पाइन्छ, त्यो औषधि बोकेर हिँड्नुपर्छ है। त्यो औषधि लेक लाग्छ अब अथवा आफूलाई यी खालका लक्षणहरू देखा पर्न थाल्यो भने त्योभन्दा त्यो समयमा हामीले त्यस्ता औषधिको प्रयोग गर्नुपर्छ, जुन कुरा चाहिँ हामीले डाक्टरको सिफारिसमा मात्रै प्रयोग गर्ने हो है, फेरि आफैले जानेर गर्ने होइन जथाभावी। अब बच्ने के गर्ने भन्दा औषधिको प्रयोग गर्ने। त्यस पछाडि उच्च स्थानबाट जति सक्दो चाँडो तल झर्ने भनेको चाहिँ यी लक्षणहरू देखा पर्न थालेपछि, लक्षणहरू देखा पर्यो भने हामीले जुन उचाइमा पुगेका छौँ त्यो उचाइबाट आफूलाई यी लक्षणहरू देखा पर्यो र आफू बेहोस भइसकेको छैन भने यी सामान्य एउटा दुईटा लक्षणहरू देखा पर्ने बित्तिकै अब हामी त्यो ठाउँबाट उकालो नजाने, बरु ओह्रालो आउने अथवा तल झर्ने, कम उचाइको ठाउँतिर तल झर्ने। अब अरूलाई त्यस्तो भएर बेहोसको अवस्था भयो भने चाहिँ सँगै गएको साथीहरूले चाहिँ अथवा अरूले हिँड्नेले देख्नेले त्यो बिरामीलाई चाहिँ, त्यो लेक लागेको व्यक्तिलाई चाहिँ त्यो उचाइबाट जति सक्दो कम उचाइमा अथवा तल झार्ने है। अनि पानी र झोलिलो कुरा खानलाई दिने अथवा पानी, तातो पानी हैन, अनि अरू झोलिलो कुराहरू पनि खान दिने। अनि अर्को छ जति सक्दो चाँडो स्वास्थ्य संस्थामा जाने अथवा लैजाने, आफूलाई लागे आफू जाने हैन, अथवा अरूलाई लागेको छ भने लैजाने गर्नुपर्छ। यो भयो लेक लाग्नु। अझै एउटा बाँकी छ, के होला भन्नुहोस् त? हो, अघि हामीले माथि नै भनेको थियौँ नि, हिउँले खानु। हिउँले खाँदा कस्तो हुन्छ?
हिउँले के कस्तो अवस्थामा हामी हिउँले खाएको भन्छौँ त, त्यो छलफल गर्नुहुन्छ। ल यहाँ हेर्नुहोस् त, अत्याधिक चिसो ठाउँमा वा हिउँ परेका ठाउँमा हात खुट्टा निलो भई ती अङ्गमा चेतना हराउनुलाई हिउँले खाएको भनिन्छ। चित्रमा हेर्नुहोस् त, यी सबैभन्दा पहिला खुट्टा नै हुन्छ भुइँमा त, त्यसैले हिउँले भेट्ने भनेको सबैभन्दा पहिला खुट्टालाई, त्यसमा पनि खुट्टाको औँलालाई। चित्रमा हेर्नुहोस् त, निलो कालो भएको छ नि हैन, यो चाहिँ हिउँले खाएको अवस्थाको खुट्टा रहेछ हैन। के भन्यो भन्दाखेरि अत्याधिक चिसो ठाउँमा वा हिउँ परेको ठाउँमा जाँदाखेरि त्यो हिउँले हाम्रो खुट्टा छोयो अथवा हामीले हिउँ खेलाउने भयौँ हैन, हामी चाहिँ खुसी भएर रहरले चाहिँ हिउँ खेलायौँ भने, धेरै बेर हिउँ खेलायौँ भने, हिउँ समायौँ पक्र्यौँ भने पनि हाम्रो हात पनि खाने रहेछ। यो त खुट्टा मात्रै त होइन, हिउँको सम्पर्कमा आएको अङ्ग चाहिँ हामीलाई त्यो हिउँले खाने रहेछ। त्यसैले हेर्नुहोस् त, यहाँ खुट्टाको चित्र देखाइएको छ। के भनेको छ भन्दा हिउँ परेको ठाउँमा हात खुट्टा निलो भई ती अङ्गमा चेतना हराउनुलाई हिउँले खाएको भनिन्छ भने। अब बच्ने कसरी त, कसरी बच्ने भन्दाखेरि आउँछ नि, हो यहाँ हेर्नुहोस् त, बिरामीलाई सुरक्षित ठाउँमा लाने। बिरामी भनेको को हो भन्दाखेरि यही हिउँले खाएको व्यक्ति हैन, हिउँले खुट्टा अथवा हात खाएको व्यक्ति। हिउँले खाएका औँला वा खुट्टा मनतातो पानीमा 20 देखि 30 मिनट डुबाउने, हिउँले खाइसकेपछिको कुरा है। अब यसबाट बच्नलाई त पहिलो कुरा त त्यसरी हिउँको सम्पर्कमा धेरै बेर हिउँमा खाली खुट्टा नहिँड्ने अथवा खुट्टा हिउँको सम्पर्कमै नलैजाने, बाक्लो तातो जुत्ता लगाउने हैन, हातमा पन्जा लगाउने, सुरक्षित हुने उपाय। तर त्यति गर्दा अथवा कारणवश हामीले त्यो प्रयोग गरेनौँ भने हिउँले हाम्रो हात या खुट्टा खाइ नै हाल्यो भने के गर्ने भन्दाखेरि बिरामीलाई सुरक्षित ठाउँमा लाने, हिउँले खाएका औँला वा खुट्टा मनतातो पानीमा 20 देखि 30 मिनटसम्म डुबाउने, मनतातो पानीमा है, फेरि अझै तातो कडा तातोमा होइन। अनि तातो र झोलिलो खानेकुरा खान दिने, अनि सिरक ओढेर अथवा अन्य ब्ल्याङ्केट ओढेर तातो ज्याकेटहरू लगाएर जसरी हुन्छ शरीरलाई न्यानो बनाएर राख्ने भन्न खोजेको है यो चाहिँ हैन। न्यानो ठाउँमा बस्ने, न्यानो गरी राख्ने। अनि गाह्रो भयो भने, धेरै गाह्रो भयो भने स्वास्थ्य संस्थामा जाने अथवा लैजाने। यहाँसम्म आउँदा हामीले विभिन्न चोटपटक तथा दुर्घटनाको विषयमा छलफल गऱ्यौँ। अब यो सबैबाट सुरक्षित हुन अथवा यस्तो चोटपटक र दुर्घटना भइसकेपछि हामी सबैभन्दा पहिला के गर्छौँ त भन्नुहोस् त? प्राथमिक उपचार गर्छौँ है। अब प्राथमिक उपचार गर्नलाई के के गर्नुपर्छ त? प्राथमिक उपचारका पनि त विधि छन् नि हैन। हो, अब प्राथमिक उपचार गर्न के के गर्नुपर्छ त्यो छलफल गरौँ है त। ल, प्राथमिक उपचार गर्नलाई सबैभन्दा पहिला हामीले यहाँ हेर्नुहोस् त, यी बुँदाहरू छलफल गरौँ त। बिरामी अथवा घाइतेलाई अस्पताल अथवा स्वास्थ्य संस्थामा पुर्याउनु अघि गरिने उपचारलाई प्राथमिक उपचार भनिने रहेछ। हो, पहिलो बुँदाले त्यही भन्यो हैन। अर्को छ प्रथम उपचार अथवा सुरुमा गरिने उपचार पनि भनिने रहेछ प्राथमिक उपचारलाई। पहिला बिरामी अथवा घाइतेलाई अस्पताल अथवा स्वास्थ्य संस्थामा पुर्याउनु अघि गरिने उपचार पनि भनिन्छ प्राथमिक उपचारलाई। त्यस्तै प्रथम उपचार अथवा सुरुमा गरिने उपचार पनि भनिने भयो। घटनास्थलमा चिकित्सकको आगमन अघि अथवा चिकित्सक आउनुभन्दा अगाडि, स्वास्थ्यकर्मी आउनुभन्दा अगाडि सामान्य उपकरण तथा सामग्रीको प्रयोग गरेर गरिने बिरामीको उपचारलाई पनि प्राथमिक उपचार भनिन्छ। हेर्नुहोस् त, प्राथमिक उपचार भन्नाले के के रहेछन् त? अर्को छ दुर्घटनामा परी घाइते भएका मानिसको अवस्था अझै नबिग्रियोस् भनेर घाइतेलाई चिकित्सकको पहुँचमा पुग्नु अघि नै दिइने सामान्य उपचारलाई नै प्राथमिक उपचार भनिने रहेछ। हेर्नुहोस् त, यी चारवटा बुँदाले भनेका कुरा सबै प्राथमिक उपचार अन्तर्गत पर्ने भए। अब प्राथमिक उपचारमा एउटा पद्धति छ, यहाँ हेर्नुहोस् त, प्राथमिक उपचारमा एबिसी भन्ने एउटा विधि छ। यो भनेको के हो? यहाँ हेर्नुहोस् त, यी जीवन रक्षाको क ख ग अथवा एबिसी, जसलाई चाहिँ श्वास प्रश्वास र रक्त सञ्चार भनेर बुझिन्छ है। सबै प्राथमिक उपचारमा यो कुरा ख्याल गर्नुपर्छ भनिएको छ। के कुरा भन्दाखेरि एबिसीलाई ख्याल गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, ए भनेको एयरवे अथवा हावा हाम्रो शरीरमा प्रवेश गर्ने र शरीरबाट बाहिर हावा निस्किने हाम्रा एयरवे कुन कुन हुन्? हो, मुख र नाक चाहिँ मुख र नाक चाहिँ एयरवे हुन्। अब हेर्नुहोस् त, श्वास प्रश्वासको बाटो खुल्ला हुनु पर्छ। नाक, मुख, श्वास नली आदि चाहिँ हाम्रा ए अन्तर्गत अथवा एयरवे अन्तर्गत पर्ने रहेछन्। यो चाहिँ खुल्ला हुनुपर्छ प्राथमिक उपचारको विधिमा है। बी भनेको ब्रिदिङ, श्वास प्रश्वास क्रिया भइरहनुपर्छ। हेर्नुहोस् त, प्राथमिक उपचार गर्ने त्यो घाइतेको चाहिँ श्वास प्रश्वास पनि भइरहनुपर्छ। त्यसैले श्वास प्रश्वास ब्रिदिङ भइरहनलाई त पहिला त एयरवे त सफा हुनु पर्यो नि, नाक, मुख अथवा घाँटी सफा हुनु पर्यो हैन। हामीले अघि नाकमा अथवा मुखमा घाँटीमा केही अड्क्यो भने भन्ने हामीले अगाडि छलफल गऱ्यौँ नि, त्यो विषय यसमा जोडियो कि जोडिएन त? जोडियो है। अनि सी भनेको के रहेछ? सर्कुलेसन। सर्कुलेसन भनेको ब्लड सर्कुलेसन, रक्त सञ्चार भइरहनु पर्छ त्यो घाइतेको, त्यो चोटपटक लागेको व्यक्तिको, जसलाई हामी प्राथमिक उपचार गर्दैछौँ त्यो व्यक्तिको रक्त सञ्चार पनि भइरहनुपर्छ। अब मुटुको धड्कन चलेको हुनु पर्यो, नाडी पनि चलेको छ कि छैन, मुटु चलेको छ कि छैन भनेर थाहा पाउनु पर्यो। यदि छैन भने अब उपचार के गरी गर्ने त, प्राथमिक उपचार कसरी गर्ने भन्ने कुरा आउँछ है। त्यसैले अब हामी एबिसी पद्धति पछाडि हामी हेर्नुहोस् त, रक्त सञ्चार र श्वास प्रश्वासको कृत्रिम विधिहरू छन्। प्राथमिक उपचार गर्नेमा यसका विधिहरू छन्, जुन विधि चाहिँ रक्त सञ्चार र श्वास प्रश्वासको कृत्रिम विधि। यदि घाइतेको, चोटपटक लागेको व्यक्तिको, कसैको त्यो व्यक्तिको चाहिँ यो एयरवे सफा छैन अथवा ब्रिदिङ भएको छैन अथवा ब्लड सर्कुलेसन भइरहेको छैन भने उपचार गर्ने रक्त सञ्चार र श्वास प्रश्वासको कृत्रिम विधि हुन्छ। त्यो विधि कसरी अपनाउने भन्दाखेरि यहाँ हेर्नुहोस् है, बेहोस भएको मानिसलाई रक्त सञ्चार र श्वास प्रश्वास सुरु गर्न अपनाइने विधिलाई रक्त सञ्चार र श्वास प्रश्वासको कृत्रिम विधि भनिन्छ। यसका दुईटा चरण हुन्छन्। हेर्नुहोस् त, छाती थिच्ने चरण पहिलो चरण र दोस्रो छ श्वास प्रश्वास गराउने चरण। यी दुईटा चरणबाट चाहिँ हामी श्वास प्रश्वास र रक्त सञ्चार गराउन सक्ने रहेछौँ। हेर्नुहोस् त, छाती थिच्ने चरण अन्तर्गत के गरिने रहेछ भन्दाखेरि दुर्घटनामा परेका व्यक्तिलाई उत्तानो पारेर सुताउने, घाइतेको नजिकै बसेर अथवा दुर्घटनामा परेको व्यक्तिको नजिकै बसेर एउटा हात छातीमा राख्ने र अर्को हातको पाँचवटै औँला पहिले राखेको हातमा छिराएर त्यो हात त्यहीँ राख्ने। यहाँ चित्रमा देखाएको छ हेर्नुहोस् त, यहाँ यो भनेको जो कोहीले गर्न जान्दैन, यो त तालिम प्राप्त व्यक्तिले गर्नुपर्छ है। चिकित्सकले अथवा प्राथमिक उपचार गर्न तालिम लिएको तालिम प्राप्त व्यक्तिले मात्रै गर्न सक्नुहुन्छ। अर्को छ छातीमा थिचेर छाती नछोडी एकैछिन हातमाथि उचाल्ने, यो पनि यही विधि अन्तर्गत पर्छ। यो क्रम 30 पटक दोहोऱ्याउने भनेपछि यो क्रम चाहिँ यसरी थिचेर, छाती थिचेर उचाल्दै यसो गरेर 30 पटक दोहोऱ्यायो भने चाहिँ कृत्रिम तरिकाले श्वास प्रश्वास सञ्चालन गर्न सकिने रहेछ। यसका पनि चरण हुन्छन्। हेर्नुहोस् त, श्वास प्रश्वास गराउने चरण हुन्छन्। म सरर पढ्छु है त। दुर्घटनामा परेका व्यक्तिको मुख, घाँटी र नाकमा भएका वस्तु निकाली दुई औँलाले थिचेर नाकको प्वाल बन्द गर्ने। पहिला मुख, घाँटी, नाकमा भएका केही प्रवेश गरेका छन् बाह्य वस्तु भने त्यसलाई निकालेर पहिला त्यो श्वास प्रश्वास गर्ने त्यो मार्गलाई सफा गर्ने। त्यस पछाडि दुई औँलाले नाकलाई यसरी थिच्ने, बन्द गर्ने, थिच्ने भनेको बन्द गर्ने यसरी। अनि बिरामीको मुखमा मुख जोडेर है, त्यो प्राथमिक उपचारकले यस्तो गरे पछाडि बिरामीको मुखमा मुख जोडेर सास फुक्ने, फु गरेर मुखबाट लामो गरी फुक्ने र नाकको प्वाल अघि यसो गरेर मुखमा मुख जोडेर फुक्ने, त्यस पछाडि मुखबाट श्वास फुकिसकेपछि यो छोडिदिने फेरि है। यो चाहिँ प्राथमिक उपचार गर्ने तालिम प्राप्त व्यक्तिले मात्रै जान्नुहुन्छ है त। अनि घाइतेको मुखबाट आफ्नो मुख छुटाउने र पुनः माथिका सबै प्रक्रिया दोहोऱ्याउने, फुक्दै छोड्दै फेरि छोप्ने, फेरि श्वास भर्ने गरेर यो क्रम दोहोऱ्याइरहने। अनि यो क्रम 30 पटक दोहोऱ्याउने। प्राथमिक उपचार सम्बन्धी यस्ता कार्यहरू तालिम प्राप्त प्राथमिक उपचारकले मात्रै गर्नुपर्छ है त। यहाँसम्म बुझिन्छ? ल, अब यो भयो श्वास प्रश्वास गराउने। यस पछाडि एउटा सानो हामी यो जोडा मिलाउँ है त, रमाइलो हुन्छ है। ल भन्नुहोस् त, आँखामा बाहिरी वस्तु पर्दा केसँग मिल्छ? घाँटीमा बाहिरी वस्तु अड्किँदा यताको कुनसँग मिल्छ? लु लाग्दा कस्तो हुन्छ? लेक लाग्दा कस्तो हुन्छ? अथवा के गर्नुपर्छ, के गर्नु हुँदैन? ल भन्नुहोस् त, आँखामा बाहिरी वस्तु पर्दा कुनसँग मिल्छ? हो, आँखा मिच्नु हुँदैन। अब घाँटीमा बाहिरी वस्तु अड्किँदा के गर्नुपर्छ अथवा के गर्नु हुँदैन? हेर्नुहोस् त, छान्नुहोस् त। गुड, खोक्न लगाउनु पर्छ है। अब लु लाग्दा चिसो र स्वच्छ हावामा बस्नुपर्छ, मिल्यो नि। अब लेक लाग्दा के गर्नुपर्छ त? हो, गुड, तातो र झोलिलो खानेकुरा खान दिनुपर्छ अथवा खानुपर्छ है। अझै अर्को पनि रमाइलो छ। ल, कुन ठिक हो त यसमा दिएकोमा? हेर्नुहोस् त, बिरामी अथवा घाइतेलाई अस्पताल अथवा स्वास्थ्य संस्थामा पुर्याएर मात्र गरिने उपचार प्राथमिक उपचार हो। अर्को छ यहाँ हेर्नुहोस् त, बेहोस भएको मानिसलाई रक्त सञ्चार र श्वास प्रश्वास सुरु गर्न अपनाइने विधि प्राकृतिक विधि हो। म अर्को पनि भन्छु अनि भन्नुहोस् है त, हो होइन। ल, कुन ठिक? छाती थिच्ने विधिमा सबभन्दा पहिले दुर्घटनामा परेका व्यक्तिलाई उत्तानो पारेर सुताइन्छ। हो, यो चाहिँ ठिक हो कि होइन? ल, ठिक, मिल्यो, मिल्यो है। अब यो अर्को पनि छ, यो पनि रमाइलो छ। हेर्नुहोस् त, दिएका मध्ये कुन प्राथमिक उपचारको एबिसी विधिमा पर्दैन? अघि हामीले एबिसी विधि छलफल गऱ्यौँ नि, कुन चाहिँ पर्दैन? एयरवे, ब्रिदिङ, सर्कुलेसन, ब्यान्डेज। यी मध्ये, यी दिएका चारवटा मध्ये कुन चाहिँ एबिसी विधिमा पर्दैन? हो कि होइन? हेर्नुहोस् त, हो, यी दिएका मध्ये प्राथमिक उपचारको एबिसी विधिमा नपर्ने भनेको ब्यान्डेज। एयरवे पर्यो एबाट होइन, बी भनेको ब्रिदिङ, सी भनेको सर्कुलेसन है। अब अर्को पनि छ, अब चाहिँ उत्तर भन्ने है त। ल भन्नुहोस् त, चोटपटक भनेको के हो? सजिलो लाग्यो? ल भन्नुहोस् न त। हो, हेर्नुहोस् त, मिल्यो। आँखामा बाहिरी वस्तु परेर, कानमा वा नाकमा बाहिरी वस्तु परेर अथवा घाँटीमा बाहिरी वस्तु अड्केर, दाँत भाँचिएर, लु लागेर, लेक लागेर अनि हिउँले खाएर वा अन्य कुनै कारणले शरीरमा हानि पुग्नुलाई चोटपटक भनिने रहेछ है। बुझिन्छ? ल, अर्को पनि रमाइलो छ, यसमा सही उत्तर छान्नु। यी दिएका मध्ये चारवटा उत्तर मध्ये सबै यो मध्येमा मिल्ने उत्तर कुन हो त? हेर्नुहोस् त, दिएका मध्ये कुन चाहिँ दुर्घटना हो भनिएको छ। कुन चाहिँ दुर्घटना होला? हेर्नुहोस् त, घाँटीमा बाहिरी वस्तु अड्किनु, मधुमेह हुनु, क्यान्सर हुनु, उच्च रक्तचाप हुनु। हो, सजिलो लाग्यो? हो नि, घाँटीमा बाहिरी वस्तु अड्किनु भन्नुभयो है। हो त, सबैले भन्नुहोस् त। हो, घाँटीमा बाहिरी वस्तु अड्किनु चाहिँ दुर्घटना हो। अब अर्को पनि एउटा प्रश्न है त, आँखामा बाहिरी वस्तु पर्नबाट बच्न के गर्नुपर्छ त हामीले? छिट्टो छलफल गरौँ है त। ल हेर्नुहोस् त, आँखामा बाहिरी वस्तु पर्नबाट बच्न हामीले के गर्नु पर्यो? अघि हामीले छलफल गरेको सरले आइहाल्छ नि होइन? ल म पढेर भनौँ, सुनौ। धुलो, धुवाँ तथा हावाहुरीमा आँखालाई जोगाउने, चस्माको प्रयोग गर्ने, साबुन पानीले हात धोएर मात्र आँखा सफा गर्ने, सफा पानीले आँखा धुने, सफा कपडा वा प्याडले आँखा छोप्ने, अनि आँखा माड्न पनि हुँदैन भनेको थियौँ है हामीले, आँखालाई मिच्नु हुँदैन। अब ठिक र बेठिक छुट्याउँ है त। म सरर भन्छु कुन ठिक कुन बेठिक छान्नुहोस् है त। चौर, आँगन, धारा आदि ठाउँमा वा कुनै काम गर्दा आकस्मिक रूपमा शरीरमा चोटपटक लाग्नुलाई दुर्घटना भनिन्छ। सोच्दै गर्नुहोस् है, ठिक कि बेठिक। कानमा वा नाकमा बाहिरी वस्तु अड्किएमा सिँ गरेर वा कोट्याएर निकाल्नुपर्छ। अर्को छ, उच्च पहाडी क्षेत्र वा हिमालतिर जाँदा अक्सिजनको कमी भई सास फेर्न गाह्रो हुनुलाई लु लाग्नु भनिन्छ है। घमा छ, यहाँ हेर्नुहोस् त, घको गर्मीमा हावा तातेर 40 डिग्रीभन्दा माथि पुगी सुक्खा र तातो हावाले शारीरिक अवस्थामा पार्ने प्रभावलाई लेक लाग्नु भनिन्छ। हो त? ल भन्नुहोस् त, कुन ठिक कुन बेठिक? क को ठिक, अनि ख को? ख को पनि ठिक। ग को हाँसेको, ल ग को मिलेन, ग को साँच्चै बेठिक। अनि घ को?
घको पनि बेठिक। आजको कक्षामा यहाँसम्म आउँदा हामीले धेरै कुराहरू छलफल गऱ्यौँ। के के छलफल गऱ्यौँ होला भन्दाखेरि म भन्छु है त, दुर्घटना र चोटपटकका समयमा गरिने प्राथमिक उपचार, त्यस अन्तर्गत आँखामा बाहिरी वस्तु पर्नु, नाक कानमा बाहिरी वस्तु पर्नु अड्किनु, घाँटीमा बाहिरी वस्तु अड्किनु, दाँत भाँचिनु, हैन, लु लाग्नु, लेक लाग्नु र हिउँले खानु। यति हामीले आजको कक्षामा छलफल गऱ्यौँ। ल, अब आजको हाम्रो छलफलको अन्तिममा छौँ। अब गृह कार्यको पालो है त। ल, प्रश्न टिप्नुहोस् त, लेक लाग्नबाट बच्न हामीले के के गर्नुपर्छ? सजिलो छ है। लेक लाग्नबाट बच्नलाई हामीले के के गर्नुपर्छ? यसको उत्तर लेखेर भोलिको कक्षामा देखाउनुहोस् है त। र आजको यो छलफलमा सक्रिय रूपमा सबैजना सहभागी भएर ध्यान दिएर सुन्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि अर्को कक्षामा भेट हुन्छौँ। त्यतिन्जेलसम्मको लागि सबैलाई धन्यवाद है त।